लाई शुभकामना दिन चाहन्छु। आज नारी दिवस पनि भएको कारणले हाम्रो देश विदेशमा बस्ने महिला दिदीबहिनीहरू सबैलाई म नारी दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र साथै जुन यो आज ग्रासरुट भनेर एउटा शब्द मैले यसमा देखेँ, मलाई अत्यन्त राम्रो लाग्यो। वास्तवमा आजको दिनमा हेर्नुहुन्छ भने गोदावरी नगरपालिकामा अहिले 16 वर्ष माथि र 22 वर्षसम्मको बाबु नानीहरूमा अहिले दुर्व्यसनमा फसेको अवस्था पनि हो। र वास्तवमा हामीले यसरी अगाडि बढ्न सक्यौँ भने यो समाज त्यताबाट नै बच्न सक्छ कि भन्ने कुरा मलाई लागेको छ। म यो क्लबलाई धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु, उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र खेलको क्षेत्रमा चाहिँ हामीले अगाडि बढ्नु पर्दछ। आज तपाईँहरू ग्रासरुटमा एउटा खेलाडी उत्पादन हुने ठाउँमा हुनुहुन्छ भने भोलिको दिनमा तपाईँ यो राष्ट्रको लागि खेल खेल्नुहुनेछ भन्ने पनि शुभकामना म तपाईँलाई व्यक्त गर्न चाहन्छु। र साथै यो मान्छेको चाहिँ सर्वाङ्गीण विकासका निमित्त खेल अति आवश्यक छ। यो शैक्षिक प्रगति हामी गर्छौँ, हामी अगाडि बढ्छौँ, यसको साथसाथै खेल पनि त्यत्तिकै आवश्यक कुरा हो। हाम्रो स्वास्थ्यको लागि पनि खेल आवश्यक छ, राष्ट्रको लागि पनि खेल आवश्यक छ र हाम्रो जीवनमा हामीले अनुशासित बन्नका लागि पनि खेल आवश्यक छ। तसर्थ तपाईँहरू यसमा लाग्नुहुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। र चाहिँ हाम्रो चाहना चाहिँ के पनि हो भन्नुहुन्छ भने हाम्रो गोदावरीमा 12वटा वडाहरू छन्। 12वटै वडामा एउटा वडामा एउटा खेल ग्राउन्ड चाहिँ आवश्यक छ र त्यसको संरक्षण, सम्वर्धन र त्यसको विकास गर्न आवश्यक छ भन्ने हेतुले हामी हिँडेका पनि छौँ। तर काम गर्ने क्रममा अलिकता हामीलाई अलिअलि अप्ठ्यारो कता भने एउटै वडामा 8-10वटा क्लबहरू पनि छन्। अब 8-10वटा क्लबहरू हुँदै गर्दा हरेक क्लबको चाहिँ त हाम्रो क्लबलाई सहयोग हुनु पर्यो भन्ने खालको चाहिँ उहाँहरूको सोचाइ हुन आफैमा स्वाभाविक छ। तर हाम्रो अर्थव्यवस्थाले चाहिँ त्यो भ्याउन नसक्ने भएको कारणले एउटा वडामा एउटा खेल मैदान मात्रै पनि हामीले बनाउन सक्यौँ भने यो जुन तपाईँहरू जुन सोचका साथ, जुन एउटा विश्वासका साथ आज लागिराख्नु भएको छ, सानो उमेरमा खेलाडी बन्ने प्रयत्न गरिराख्नु भएको छ, प्रडक्सन हुँदै हुनुहुन्छ, यसलाई चाहिँ अलिक बढावा दिन सकिन्छ कि भन्ने कुरामा हामी चिन्तित पनि छौँ र यसमा हामी लाग्छौँ पनि। र साथसाथै गोदावरी सुदूरपश्चिमको प्रस्तावित राजधानी सहरको रूपमा भएको कारणले पनि यो क्षेत्रलाई विभिन्न दृष्टिकोणले हामीले अगाडि बढाउन आवश्यक छ। र खेलको रूपमा पनि अहिले हाम्रो जसो धनगढीमा चाहिँ हाम्रो फाप्ला ग्राउन्ड भएको कारणले कमसेकम हाम्रो सुदूरपश्चिम चिनिएको छ। त्यसै गरेर भोलि यो प्रदेशका निमित्त एउटा ठुलो ग्राउन्डको आवश्यकता छ। र अहिले अस्ति मात्रै सायद तपाईँहरूले देख्नु पनि भएको होला, न्युजमा पनि यो कुरा आएको थियो। अहिले क्यानको अध्यक्ष आदरणीय चतुरबहादुर चन्दज्यूलाई बोलाएर हामीले गोदावरीको 3 नम्बर वडामा रहेको 46 बिघा जग्गा जहाँ यस्तै किसिमको ग्राउन्ड छ, कुनै रुखहरू छैनन्, त्यसलाई चाहिँ सुदूरपश्चिमको एउटा खेल ग्राउन्डको रूपमा र प्रदेशकै खेल ग्राउन्डको रूपमा अगाडि बढाउन सकिन्छ कि भनेर सबै किसिमको फुटबल, त्यसमा चाहिँ त cricket, volleyball, high jump, long jump, kabaddi सबै हुन सक्ने चाहिँ त्यो ठाउँ भएको कारणले त्यसलाई हामीले अलि अगाडि बढाएका छौँ। त्यो गर्न सक्यौँ भने मलाई लाग्दछ तपाईँ हामीहरू सबैका लागि त्यो एउटा ठुलो उपलब्धिको रूपमा पनि जानेछ। र चाहिँ जुन यो कार्यक्रमको आयोजना सैपाल क्लबले गरेको छ, म साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो चाहिँ सेक्टरमा चाहिँ जुन काम गरिराख्नु भएको छ त्यसको लागि आभार त मैले व्यक्त गरेँ नै। र यसमा स्थानीय सरकारको तर्फबाट या मेरो व्यक्तिगत तर्फबाट कुनै किसिमको पनि सहयोग आवश्यकता छ भने प्लिज यो चाहिँ ग्याप नसिद्धिँदै मलाई कोअर्डिनेसन गर्नुहोला र हामी त्यसमा दत्तचित्त भएर तपाईँहरूलाई सहयोग पुर्याउन के अरे हामी लाग्छौँ भन्ने कुरा पनि तपाईँहरूको बिचमा राख्दै बिदा हुन्छु। धन्यवाद।
प्रमुख अतिथि गोदावरी नगरपालिकाका अभिभावक आदरणीय बिरेन्द्र भट्टज्यू।